बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेसमा जम्मा 8वटा च्याप्टर छन् है। 8वटा च्याप्टर पढ्नुपर्छ बिबिएस फर्स्ट इयर इकोनोमिक्समा। अब इक्जाममा थ्योरी पनि आउँछ, न्युमेरिकल पनि आउँछ। न्युमेरिकल तपाईँको 40 मार्क्स प्लसकै आउँछ न्युमेरिकल, त्यही भएर न्युमेरिकल पनि फोकस गर्नुपर्छ। अब न्युमेरिकल कतिवटा च्याप्टरमा छ, थ्योरी कतिवटा च्याप्टरमा छ भनेर फेरि अलिकति भनिदिन्छु। जम्मा हामीलाई 8वटा च्याप्टर मध्येमा पहिलो च्याप्टर बाहेक बाँकी 7वटै च्याप्टरमा न्युमेरिकल छ। च्याप्टर 2 देखि च्याप्टर 8 सम्म पुरै थ्योरी पनि छ, न्युमेरिकल पनि छ। च्याप्टर 1 मात्रै हो थ्योरी मात्रै भएको च्याप्टर चाहिँ। तर त्यसो भने अब हामीले न्युमेरिकलको सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ कति त? 7वटै च्याप्टरमा न्युमेरिकल छ भने त न्युमेरिकल त अथाह छ, अथाह छ नि त न्युमेरिकल पनि। तर भिभिआई चाहिँ कुन हो भन्ने कुरा अब तपाईँको इक्जाम आउन आँट्यो, अलिक विशेष विशेष मात्रै हेर्नुपर्ने हुन्छ। च्याप्टर नम्बर 8मा थ्योरी र न्युमेरिकल दुवै छ छन चाहिँ, तर च्याप्टर नम्बर 8मा फेरि न्युमेरिकल नआएको होइन, न्युमेरिकल आउँछ पनि म सिकाउँछु। न्युमेरिकल एउटा टपिक्समा मात्रै छ, एउटा टपिक्समा मात्रै न्युमेरिकल सिक्दा भइहाल्छ। नत्र भए च्याप्टर नम्बर 8को लागि तपाईँले थ्योरी पढ्ने, यसको थ्योरी पढ्ने भिडियोहरू सबै हालिदिएको छु। च्याप्टर नम्बर 7मा, च्याप्टर नम्बर हामी यति च्याप्टर मध्येमा सबैभन्दा लामो भनेकै तपाईँको च्याप्टर नम्बर 7 हो है। सबैभन्दा लामो च्याप्टर भनेको च्याप्टर नम्बर 7 हो। च्याप्टर नम्बर 7मा 15 मार्क्सको एउटा थ्योरी फिक्स आउँछ, प्लस अरू पनि क्वेसन आउन सक्छ है, दुईटासम्म क्वेसन आउन सक्छ। त्यही पनि 15 मार्क्सको एउटा थ्योरी चाहिँ कन्फर्मै हो। यसमा न्युमेरिकल पनि छ, न्युमेरिकल आउने सम्भावना पनि छ, ठिक छ। तर विशेष चाहिँ च्याप्टर नम्बर 8 र च्याप्टर नम्बर 7बाट थ्योरी नै फोकस गर्ने, अहिले म बोल्दाखेरि नबोल्नु है। अनि च्याप्टर नम्बर 6मा तपाईँलाई थ्योरी पनि छ, न्युमेरिकल पनि छ। अब मैले पढाउँदाखेरि तपाईँलाई थ्योरी पनि पुरै पढाइदिएको छु, तर च्याप्टर नम्बर 6बाट चाहिँ विशेष अलि बढी न्युमेरिकल फोकस गर्ने, न्युमेरिकल फोकस गर्ने च्याप्टर नम्बर 6बाट चाहिँ, च्याप्टर नम्बर 6बाट न्युमेरिकल फोकस गर्ने। च्याप्टर नम्बर 5बाट थ्योरी र न्युमेरिकल दुवै फोकस गरिदिने। यो अलिक छोटो छोटै छ यो च्याप्टर। च्याप्टर नम्बर 4 पनि लामै छ, च्याप्टर नम्बर 4 पनि लामै छ। लामै भए पनि प्राय थ्योरीको लागि मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट 4वटा टपिक्स भनेको छु। च्याप्टर नम्बर 4मा थ्योरीको लागि इम्पोर्टेन्ट इम्पोर्टेन्ट 4वटा टपिक्स भनेको छु। त्यही 4वटा टपिक्स मध्येमा एउटा कन्फर्मै आउँछ है। यसबाट पनि 15 मार्क्स प्लसको थ्योरी आउँछ, यसमा पनि न्युमेरिकल पनि छ। च्याप्टर नम्बर 3मा थ्योरी न्युमेरिकल दुवै भन्यो भने न्युमेरिकल पढ्ने, यसमा न्युमेरिकल नै आउँछ। च्याप्टर नम्बर 2बाट न्युमेरिकल आउने चान्स एकदमै कम छ, आउने यसको थ्योरी नै हो, 1बाट थ्योरी नै हो। अब थ्योरी मात्रै आउने च्याप्टर भनेको प्रायः 1 2, 1 2 7 र 8 करिब करिब म्याक्सिमम थ्योरी नै आउँछ त्यहाँबाट है। 1 2 र 7 8 थ्योरी। न्युमेरिकलको लागि न्युमेरिकल मात्रै आउने भनेको 3 र 6बाट, 6बाट थ्योरी पनि आउँछ, तर विशेष भनेको न्युमेरिकल हो। 3 र 6 विशेष न्युमेरिकल। न्युमेरिकल आउने दुईटा क्याटेगोरीमा राख्नु, दुई वर्गमा राख्नु। भिभिआई इम्पोर्ट न्युमेरिकल आउने 100% भएको कन्फर्मै आउने च्याप्टर भनेको च्याप्टर नम्बर 3 र 6 एक एकवटा आउँछ आउँछ, यसबाट 15 यसबाट 10 25 मार्क्सको त आयो आयो कन्फर्मै। प्लस अब च्याप्टर नम्बर 4, च्याप्टर नम्बर 7 र च्याप्टर नम्बर 2बाट पनि आउने चान्स छ, त्यसलाई दोस्रो वर्गमा राख्ने। ल न्युमेरिकल मैले मेन हेर्ने भनेको 3 र 6बाट मेन, अनि 4 5 र 4 5 7 2, 4 5 7 2 पनि न्युमेरिकल आउँछ। 4 5 7 2 7 र 2 च्याप्टरबाट पनि एउटा न्युमेरिकल त एनी how आउँछ आउँछ है। 4 5 च्याप्टर नम्बर 7 र च्याप्टर नम्बर 2 यति चारवटा च्याप्टरबाट 4 5 7 र 2 यति एउटा चारवटा च्याप्टरबाट एउटा न्युमेरिकल कन्फर्मै आउँछ लङ क्वेसनमा, कि 10मा कि 15मा आउँछ। ल यति भयो। थ्योरीको लागि च्याप्टर नम्बर 7 धेरै लामो छ, हेर्ने, 8 पनि हेर्ने, 1 पनि हेर्ने, 2 पनि हेर्ने। बरु 3 र 6 को थ्योरी नपढ्दा पनि बिग्रिँदैन, 3 र 6बाट थ्योरी नपढ्दा पनि बिग्रिँदैन।